राम्रै नेताले मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, तपाईँ civil engineer, bachelor, structural engineer, earthquake engineer होइन, तपाईँ नै चाहिँ किन चाहिन्छ त मेयरको लागि भनेर भन्नुभयो क्या। अनि हामीले भौतिक पूर्वाधार पढ्यौँ, वाटर रिसोर्स पढ्यौँ, बाटो पढ्यौँ, ल मेकिङहरू पढ्यौँ, फाइनेन्स पढ्यौँ, इकोनोमिक्स पढ्यौँ, म्यानेजमेन्ट पढ्यौँ, यो सिभिल भनेकै सिभिलाइजेसन सबै पढ्यौँ। अनि तपाईँको हिसाबले के मेडिकल डक्टर चाहिँ हुनुपर्ने मेयर भनेको? अनि हाँस्नुभयो। किन हाँस्नुभयो? के पाइलट हुनुपर्ने मेयर भनेर भनेको? फेरि हाँस्नुभयो। के हुनुपर्ने त? साइन्स टिचर हुनुपर्ने भनेर फेरि हाँस्नुहुन्छ। अनि तपाईँ आफै हाँस्दै हुनुहुन्छ त। अनि तपाईँसँग अप्सनै छैन मलाई यो किन सोध्नु भएको भन्नुको अर्थ, अब मैले कन्सल्टेन्टहरू हायर गरेँ, बाटोको हेर्नलाई छुट्टै मान्छे हायर गरेँ, लको हेर्नलाई, त्यो अडिटिङ हेर्नलाई सबै त्यो हुन्छ। मलाई त मेरै कन्सल्टेन्टहरूले ठग्न सकेन नि त। करप्सन रोक्ने ठाउँ है। जस्तै इन्जिनियर तपाईँको योजनाको योजना फाँटको छुट्टै वार्डमा इन्जिनियरहरू हुन्छन् होइन, नक्सा फाँटको छुट्टै हुन्छन्, महानगरपालिकामा हुन्छ। उहाँहरूले मलाई उल्लु त बनाउन सक्नुहुन्न नि त अब, किनभने मैले अहिले नै यो टेस्टेड कुरा है, म आफै महानगरपालिका जाँदाखेरि ओ बालेन सर आफै आउनुभयो, तपाईँ आउनै पर्दैन थियो भन्छन्। स्ट्रक्चरल इन्जिनियर भनेपछि उनीहरूलाई अलिकति डर भइहाल्छ। सिभिल इन्जिनियरहरू बसिरहेछन्, ओभरसियरहरू बसिरहेछन् होइन, मलाई उल्लु बनाउन गाह्रो छ। अनि तपाईँको बजेटमा आधीभन्दा बढी पूर्वाधारमै छ क्या। अनि तपाईँको महानगरपालिकाको बजेट हेर्नु भयो भने 70% भन्दा माथि सिभिल इन्जिनियरिङ टर्महरू छ, जुन चाहिँ साधारण मान्छेले बुझ्दै बुझ्दैन क्या। साधारण मान्छेले बुझ्ने चिज कामै छैन क्या त्यहाँ। त्यही भएर हामी चाहिँ अहिले सुरुमा चाहिँ हामी जस्तो मान्छे चाहिएको हो। यो विकास टेक्नोलोजीको हिसाबले काठमाडौँ चाहिँ सिङ्गापुरको जस्तो, टोकियोको जस्तो। मोदी आउँदाखेरि चाहिँ एयरपोर्टदेखि उहाँ सोल्टी होटलसम्म पिच हुन सक्ने, अरू बेला काम हुन नसक्ने त होइन नि त। सकिन्छ नि त। राजा साहब भएर बस्दिनु भएन नि त मेयरको सिटमा मान्छेहरू काम गर्नु पर्यो नि त। त्यो सिटै चाहियो, त्यो मिटिङ गर्ने बाहेक मेयर त्यहाँ किन बस्नु पर्यो? मिटिङ भएको बेला बाहेक मेयर त हेर्दै जानु पर्यो नि त, आफ्नो वार्डहरूमा कता कता के के भएको छ त्यो त घुम्दै जानुपर्ने हो नि त। मेयरको काम सरकारी गाडीमा त्यो को कसको बिहे परेको छ आफन्तीको, हाम्रो कार्यकर्ताको कसको न्वारन परेको छ, कसको व्रतबन्ध परेको छ, त्यो घुम्ने काम मात्रै त होइन। भ्रष्टाचारको मूल नै यही हो। मान्छेलाई भोलि ठुलो रोग लाग्ला भनेर पैसा जम्मा गरेर राख्छ, अनि छोराछोरीलाई डक्टर पढाउनु पर्ला, इन्जिनियरिङ पढाउनु पर्ला भनेर पैसा थुपारेर राखेको हुन्छ।
थुपारेर राखेको छ।
यो शिक्षा र स्वास्थ्यलाई चाहिँ सरकारले हेरिदिन सक्यो भने यो भ्रष्टाचार पनि कम हुन्छ जस्तो लाग्छ मलाई।
इनिसिएट गर्नुहुन्छ तपाईँ?
हजुर।
किनभने तपाईँबाट मेयर, एउटा मेयरले सम्पूर्ण त गर्न सक्दैन, तर सुरुवात गर्न या त्यो तदारुकता
हजुर। सुरुवात गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकामा त्यो उदाहरण क्रिएट गरेर चाहिँ अरू नगरपालिकाहरू, गाउँपालिकाहरूलाई इन्फ्लुएन्स पनि गर्न सकिन्छ, उहाँहरूसँग सहकार्य गर्न सकिन्छ। अनि उहाँहरूको जस्तै उहाँहरूबाट जुन यहाँ काठमाडौँ आउने बाध्य हुनुहुन्छ नि, त्यहाँनिर जुन सेवा सुविधा छैन त्यो चाहिँ उहाँहरूलाई पनि कोलाबोरेटिभ प्रोसेसमा ल्याएर त्यहाँ सेवा सुविधा दिन सकियो भने यसलाई अलिकति डिसेन्ट्रलाइज पनि गर्न सकिन्छ जस्तो पनि लाग्छ। किनभने पपुलेसन चाहिँ देशभरि बाँडिएर बस्नु पर्यो, एकै ठाउँ बस्ने भन्दा सबै ठाउँमा एउटा भनौँ न उत्पादन हुनु पर्यो, सबै ठाउँमा केही न केही विकास हुनु पर्यो, केही न केही अन्टरप्रेनरसिप हुनु पर्यो जस्तो लाग्छ मलाई।